नमस्ते एभ्रिवान, आज म फेरि तपाईँलाई मेरो YouTube channel Smart Study with सञ्जितमा स्वागत गर्दछु। र आजको हाम्रो टपिक रहेको छ अनौपचारिक शिक्षाका प्रकारहरू, जुन चाहिँ शिक्षक सेवा आयोग र लाइसेन्समा चाहिँ सोध्ने गर्छ, शिक्षक सेवा आयोगको लाइसेन्समा सोध्ने गर्छ। अनौपचारिक शिक्षाका प्रकारहरू याद गर्ने तरिका, यसको सूत्र के छ? आशा बहिनी। आशा बहिनी भनेको आ भनेको के भयो? आधारभूत तथा प्रौढ साक्षरता है। सा भनेको के हो त? साक्षरोत्तर। र बै भनेको के हो भन्दाखेरि वैकल्पिक, र नि भनेको निरन्तर। अनि आशा बहिनी के हो? अनौपचारिक शिक्षाका प्रकारहरू। आशा बहिनी, आशालाई याद गर्नु। आशा कसैको बहिनी होला या छिमेकी होला या क्लासमेट होला, आशा बहिनी भनेर याद गर्नुहोस्। आबाट आधारभूत तथा प्रौढ साक्षरता, साबाट साक्षरोत्तर, र बैबाट वैकल्पिक, निबाट निरन्तर। धन्यवाद।